फागुन 1 गते सङ्ग्रहालय दिवस। यसदेखि बाहेक फागुन 1 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1989 अन्तर्राष्ट्रिय स्तरको हस्पिटालिटी सेवा दिने उद्यमी अम्बिका श्रेष्ठको सिक्किममा जन्म। श्रेष्ठका पूर्वज भक्तपुरका। अम्बिकाको द्वारिका होटल। विक्रम सम्वत 1995 जुद्ध शमशेर जबराको पालामा काठमाडौँको छाउनी स्थित सिलखानालाई व्यवस्थित गरेपछि राष्ट्रिय सङ्ग्रहालयको स्वरूपमा बदलेर सर्वसाधारणका लागि खुला गरिएको। काठमाडौँको छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयका केही तस्बिरहरू। विक्रम सम्वत 2002 भारदारी अदालत खारेज। एक फाँटका रूपमा काम गर्ने प्रधान न्यायालय अब चार फाँटका रूपमा काम गर्ने गरी कायम। विक्रम सम्वत 2007 मोहन शमशेरको प्रधानमन्त्रीत्वमा 5 जना राणा प्रतिनिधि एवं 5 जना काङ्ग्रेस प्रतिनिधिको संयुक्त सरकार बनाउन राजा त्रिभुवन, राणा र काङ्ग्रेसबीच त्रिपक्षीय दिल्ली सम्झौता। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा नयाँ दिल्लीमा भएको दिल्ली सम्झौतामा श्री 5 सुरेन्द्रको पालामा जङ्गबहादुरले लिएको अख्तियारी राजामा फर्काउने, चुनाव नहुन्जेल अन्तरिम सरकार गठन गर्ने, अन्तरिम सरकारको 10 सदस्यीय मन्त्रीमण्डल राणा पक्षबाट 5 जना र नेपाली काङ्ग्रेसबाट 5 जना मन्त्री बन्ने, प्रधानमन्त्री मोहन शमशेर नै हुने, श्री 5 त्रिभुवन नै राजा हुने, राजाबाट प्रजातन्त्रको घोषणा हुने उल्लेख। विक्रम सम्वत 2014 पिता गङ्गाप्रसाद र माता चिनी गुरुङका सुपुत्रका रूपमा मन्त्री पृथ्वी सुब्बा गुरुङको लमजुङ जिल्लाको गिलुङ गाविस 8 टक्सारमा जन्म। विक्रम सम्वत 2015 राजा महेन्द्रबाट नेपाल अधिराज्यको संविधान 2015 को घोषणा। भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित 5 सदस्यीय संविधान मस्यौदा समितिले मस्यौदा तयार पारेको। संविधानमा 10 भाग, 77 धारा र 3 अनुसूची। मस्यौदा समितिमा बेलायती संविधानविद सर आइभर जेनिङ्स समेत संलग्न। उक्त घोषणा गरिएको राजपत्र त्यसको अन्तिम भाग। विक्रम सम्वत 2016 काठमाडौँमा सञ्चालन भएपछि फरेस्ट्री इन्स्टिच्युटलाई सहरी क्षेत्रभन्दा पहाड र तराईका वनहरू नजिक भएमा व्यावहारिक हुने ठानी सिंहदरबारबाट हेटौँडा सारिएको। विक्रम सम्वत 2016 जनकपुर विमानस्थल सञ्चालनमा। यस सम्बन्धी जानकारी नागरिक उड्डयन प्राधिकरणको वेबसाइटबाट। विक्रम सम्वत 2017 पिता काशीनाथ गौतम र माता शारदाकी सुपुत्रीका रूपमा उपसभामुख पुष्पा भूषालको अर्धखाँची पोखरा थोकमा जन्म। विक्रम सम्वत 2032 भारत निर्वासनमा रहेका विश्वेश्वर प्रसाद कोइरालाद्वारा कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी प्रदान। विक्रम सम्वत 2037 नेपाल मरिसस द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2041 चलचित्र के घर के डेरा प्रदर्शनमा प्रदीप रिमाल निर्देशित यस चलचित्रमा हरिप्रसाद रिमाल, वसुन्धरा भूषाल, शान्ति मास्के, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, गोपालराज मैनाली आदिको अभिनय। विक्रम सम्वत 2048 नेपाली काङ्ग्रेसको 8औं महाधिवेशन कलबलगुडी झापामा सुरु। विक्रम सम्वत 2049 विदेशी मुद्राको पूर्ण परिवर्त्यता लागू। त्यसअनुसार भारतीय रुपियाँको खरिद दर रु 160 र बिक्री दर 160 रुपियाँ 15 पैसा कायम। त्यसपछि यो दरमा परिवर्तन भएको छैन। विक्रम सम्वत 2051 नेपाल सरकारद्वारा विकास समिति ऐन 2013 अन्तर्गत कालीमाटी फलफुल तथा तरकारी थोक बजार विकास समिति गठन आदेश 2051 जारी। उक्त जारी सम्बन्धी राजपत्र। विक्रम सम्वत 2052 माओवादीको सशस्त्र विद्रोह सुरु। रोल्पाको होलेरी, रुकुमको 8 बिसकोट, सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खामा कृषि विकास ब्याङ्क कब्जा। विक्रम सम्वत 2056 शिक्षासेवी तथा समाज सुधारक पण्डित छविलाल पोखरेलको 94 वर्षको उमेरमा धरानमा निधन। छविलाल पोखरेल जन्म विक्रम सम्वत 1962 मङ्सिर 2 धनकुटाको कचिडे। पिता वेदनिधि र माता अरुन्धती। औपचारिक रूपमा 1991देखि शिक्षा विकासमा। विक्रम सम्वत 2059 नेपाली सेनाको पश्चिम पृतनाको पोखरामा स्थापना। यसको आदर्श वाक्य रक्षा नै धर्म। विक्रम सम्वत 2062 सर्वोच्च अदालतद्वारा राजाको निरङ्कुशता विरुद्ध आन्दोलनमा उत्रेका विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता विरुद्ध पूर्वाग्रही कारवाही गर्दै आएको भ्रष्टाचार नियन्त्रण स्थायी आयोग खारेज।
भ्रष्टाचार नियन्त्रण स्थायी आयोग 2061 साल फागुन 5 गते गठन। अधिवक्ता सन्तोष महतोद्वारा उक्त आयोगको औचित्यमाथि नै वैधानिकताको प्रश्न खडा गर्दै सर्वोच्चमा रिट। उक्त खारेजी सम्बन्धी फैसलाको एउटा अंश। विक्रम 2067 महान्यायाधिवक्तामा युवराज सङ्ग्रौला नियुक्त। कार्यकाल 2067 फागुन 2 देखि 2068 भदौ 12 सम्म। उक्त नियुक्ति सम्बन्धी राजपत्र। विक्रम 2068 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनका आधारमा दायर भएको सुडान घोटाला सम्बन्धी मुद्दामा विशेष अदालतद्वारा दुईजना प्रहरी अतिरिक्त महानिरीक्षक बाहेक ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेशचन्द्र ठकुरीलाई भ्रष्टाचारी साबित गर्दै एपिसी खरिदको 44 करोडमध्ये 28 करोडभन्दा बढी भ्रष्टाचार भएको भन्दै तीनजनाबाट 28 करोड असुल गर्न निर्देशन। विक्रम 2070 प्रधान न्यायाधीश त्रिलोक प्रताप राणाको 81 वर्षको उमेरमा राजधानी स्थित नर्विक अस्पतालमा निधन। त्रिलोक प्रताप राणा 2053 साल फागुन 3 देखि 2054 भदौ 31 सम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश। विक्रम 2073 सरकारद्वारा नेपाली प्रहरी प्रमुखमा जयबहादुर र सशस्त्र प्रहरीमा सिंहबहादुर श्रेष्ठलाई बढुवा गर्ने निर्णय। उक्त निर्णयको अंश। विक्रम 2078 प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सङ्घीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता। विक्रम 2080 रेडियो नेपालद्वारा बज्जिका भाषाको समाचार तथा कार्यक्रम प्रसारण आरम्भ। धन्यवाद।